झापाको बिर्तामोड 10 स्थित सैनिकबजारमा वडा खेलकुद विकास समितिको आयोजनामा आगामी चैत 24 गतेदेखि 31 गतेसम्म पाँचौं वडाध्यक्ष टोल स्तरीय फुटबल प्रतियोगिता सञ्चालन हुने भएको छ। 10 नम्बर वडा खेलकुद विकास समितिद्वारा आयोजित पत्रकार सम्मेलनमा उक्त कुराको जानकारी गराइएको हो। वडा खेलकुद विकास समितिका अध्यक्ष सुरेन्द्र तुम्रोकले फुटबल प्रतियोगिताको विजेताले नगद रु 31,000 र उपविजेताले नगद 21,000 प्राप्त गर्नुको साथै दुवै टिमलाई मेडल, ट्रफी र सम्मानपत्रले सम्मान गरिने जानकारी दिए। उनले वडाभित्र रहेका खेलाडीको खेल क्षमता विकास गरी राष्ट्रिय स्तरको खेलाडी उत्पादन र खेल क्षेत्रको विकासमा मद्दत पुर्याउने उद्देश्यले आयोजित खेलमा वडाभित्र रहेका 27वटै टोलहरूमा केही टोलहरूलाई संयुक्त टिम बनाई 8 टिमको सहभागिता रहने बताए। खेल स्थानीय महेन्द्र ज्योति माविको खेल मैदानमा सञ्चालन हुनेछ।
हामीले यो पाँचौँ संस्करणसम्म आइपुग्दाखेरि हामीले खेलाडीहरू धेरै नै उत्पादन गर्न सकेका छौँ र हाम्रो योजना के छ भन्दाखेरि हामीले प्रत्येक टोलबाट हामीले खेलाडीहरू चाहिँ हामीले अझ धेरै उत्पादन गरौँ, फुटबलमा हामीले अझ पनि यो ठाउँबाट अझ माथिसम्म नेसनल इन्टरनेसनल लेभलसम्म पुर्याउन सकौँ भन्ने हाम्रो चाहिँ योजनाले हामीले गेमहरू गराइरहेछौँ फुटबलको लागि। वडा खेलकुद हाम्रो विकास समिति लगायत हाम्रा यहाँ सैनिक क्लबहरू हामीले मिलेर हामीले यो सैनिकलाई चाहिँ फुटबलमा अझ धेरै अगाडि बढाउँ भनेर हामीले सल्लाह पनि गरिरहेछौँ। हाम्रो।
प्रतियोगिताको सञ्चालनका लागि अनुमानित लागत रकम रु 5,60,000 रहने बताइएको छ। त्यस्तै प्रतियोगिताको फाइनल खेलको दिन आगामी चैत 31 गते बिर्तामोड 10 का महिलाहरूको सहभागिता रहने खुल्ला महिला म्याराथन दौड प्रतियोगिता सम्पन्न गरिने समेत आयोजक समितिले जानकारी गराएको छ। प्रतियोगितामा प्रथम, द्वितीय, तृतीय र चौथो हुनेलाई क्रमशः नगद 6,000, 4,000, 2,500 र 1,500 तथा मेडल प्रदान गरिने बताइएको छ। वडा खेलकुद विकास समितिका अध्यक्ष तुम्रोकको अध्यक्षता तथा वडाध्यक्ष दुर्योधन गुरुङको प्रमुख आतिथ्यमा भएको कार्यक्रममा प्रमुख अतिथि गुरुङ, वडा सदस्य पृथ्वीबहादुर बस्नेत, निवर्तमान नगरपालिका कार्यपालिका सदस्य गीता घिम्रे पोखरेल, कालीमणि तोरीबारी टोलका प्रतिनिधि उद्धव घिम्रे लगायतले बोलेका थिए। वडा सदस्य धनमाया श्रेष्ठ, पूर्व जनप्रतिनिधि अर्जुन सिटौला, भक्तसिंह राजवंशी, बिर्तामोड नगर खेलकुद विकास समितिका उपाध्यक्ष सन्तोष गुरुङ, विभिन्न टोल विकास समितिका अध्यक्ष, खेलप्रेमी लगायतको आतिथ्यता रहेको कार्यक्रममा उपाध्यक्ष खड्गबहादुर गुरुङले स्वागत गरेका थिए। कार्यक्रमको सञ्चालन आयोजक संस्थाका सचिव नरेन तामाङले गरेका थिए।
बाट यहाँलाई हार्दिक न्यानो अभिवादन व्यक्त गर्न चाहन्छु। सबैलाई नमस्कार। हामीले विगतमा पनि भन्ने गरेका छौँ र गर्ने पनि गरेका छौँ। विगत लामो समयदेखि हाम्रो खेलकुद जगतको पूर्व नक्षत्र भनेर चिनिने सैनिकलाई खेलकुदको उर्वर भूमि भनेर पनि चिन्ने गरिन्छ। यसमा 2029 सालदेखि नवज्योति क्लबदेखि सिरुपाती क्लब, सिरुपाती क्लब हुँदै Sainik boys sporting club, boys sporting club हुँदै सैनिक क्लब, सैनिक क्लब हुँदै अहिले सैनिक एक क्लबलाई निरन्तरता दिनको लागि वडा स्तरीय खेलकुद विकास समिति र नगर खेलकुद विकास समितिले चाहिँ आफू मातहतमा रहेका सम्पूर्ण खेलकुदहरूलाई सञ्चालन गर्ने जिम्मेवारी प्राप्त गर्नुभएको यो वडा खेलकुद विकास समितिले विगत चारवटा संस्करणहरू पुरा गरी पाँचौँ वडा अध्यक्ष टोल स्तरीय फुटबल प्रतियोगिता यही चैत्रको 24 गतेबाट प्रारम्भ गर्नको लागिरहेको छ। यो कार्यक्रम विगतमा जसरी भव्य र सभ्य रूपमा सुसञ्चालन भइरहेको छ, त्यसै गरी आगामी दिनमा पनि सुसञ्चालन गर्नको निमित्त तपाईँ 27 टोल विकास संस्थाबाट जे जस्तो खेलहरू तपाईँहरूको टोल विकास संस्थामा छ त्यो आफ्नो क्षेत्रमा रहेको खेलाहरूलाई भव्य र सभ्य रूपमा सुसञ्चालन गर्नको लागि सहभागिता होस्।
विशेष गरी म आग्रह र अनुरोध के गर्न चाहन्छु भने भर्खरै महोत्सव सकिएको छ। त्यो महोत्सव जस्तो यो सैनिक जस्तो फुटबल नहोस्। महोत्सवमा अलिकति केही सानो त्रुटि भएको छ, कतिले थाहा पाउनु, कतिले थाहा पाउनु भएन। त्यस कारण त्यस्तो प्रकारको त्रुटि यो फुटबलमा नहोस्, यो म यो भन्दै यो विशेष गरी यो समितिलाई म अग्रिम बधाई अनि शुभकामना दिन चाहन्छु। र मेरो यो ठाडो निर्देशन पनि म समितिलाई त्यस्तो प्रकारको गलत कुनै क्रियाकलाप भयो भने कानुनको दायरा, यो वार्डले खेलाएको ग्याप हो, कानुनको दायराभित्र उनीहरूलाई म अगाडि बढाउनेछु। यदि सबैजना सुन्नुहोस्। र यो यहाँ मैले देखेको छु कति टोलबाट, धेरै जसो टोलबाट आउनु भएको छैन। उहाँले थाहा भएर हो न थाहा नभएर हो त्यो मलाई थाहा छैन। तर म यो समितिलाई आग्रह अनुरोध के गर्छु भने सबै टोलको नाम लेखेर त्यो टोल सुधारको समितिले अध्यक्षले त्यहाँ साइन गरेको हुनुपर्छ। यहाँ यो खेल सुरु हुनुभन्दा पहिले सबले साइन गरेको हुनुपर्छ। उसको खेलाडी होस् नहोस् मतलब छैन, तर सबै टोलको अध्यक्षले यहाँ साइन गर्नुपर्छ यो गतेबाट फुटबल हुँदैछ भनेर। र अर्को कुरो, यो म विशेष गरी समितिलाई म भन्न चाहन्छु, पोहोरको साल पनि के कुरो भएको थियो, त्यो यो खेलमा नहोस्। पक्का टोलको टोल सुधारको अध्यक्षले मेरो यो खेलाडी भनेर टोल सुधारबाट नाम आएको हुनुपर्छ, त्यो यो चाहिँ मेरो खेलाडी हो भनेर टोल सुधारले सिफारिस गरेको हुनुपर्छ। यहाँ त्योभन्दा पहिले पनि भयो र पोहोरको साल पनि भएको छ। र खेलकुद फुटबल विशेष गरी गएको वर्ष धेरै राम्रो भएको थियो र आशा छ यो वर्ष पनि धेरै राम्रै हुन्छ होला भन्ने म ठान्दछु, सोध्छु।
जुन यो पाँचौँ वडा अध्यक्ष टोल स्तरीय फुटबल आयोजना गर्नुभएको छ, यो कमिटीलाई म धेरै धेरै धन्यवाद पनि दिन चाहन्छु। किनभने विगत वर्षमा पनि यस्ता खालका खेलहरू धेरै भएका छन्। किनभने हामी जनप्रतिनिधि भएदेखि नै प्रत्येक वर्ष हामीले खेलमा बजेट छुट्याएकै थियौँ। तर पनि मलाई लाग्छ भर्खरैदेखि मात्रै यो पत्रकार सम्मेलन चाहिँ सुरुवात भएको हो कि जस्तो लाग्दैछ। किनभने गत वर्ष भयो होला, अनि योचोटि म यसलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने यस्तो कार्यक्रम गर्दै गर्दाखेरि यो पत्रकार सम्मेलन गर्नु यो समितिले अति नै सराहनीय कुरा हो। किनभने यो कार्यक्रम जनप्रतिनिधिसँग ठोकिन्छ। किनभने यो बजेट त जनप्रतिनिधिले व्यवस्थापन गरेका कारणले गर्दाखेरि यो व्यवस्थालाई सही ढङ्गमा कार्यान्वयन होस् भन्ने मूल हेतुका साथ पनि यो आज तपाईँहरूले जुन पत्रकार सम्मेलन आयोजना गर्नुभएको छ, म हृदयदेखि नै यो समितिलाई धन्यवाद पनि दिन चाहन्छु। किनभने हाम्रो सैनिक भन्ने बित्तिकै हामीलाई गर्व पनि लागेर आउँछ। किनभने हाम्रा यही सैनिक क्षेत्रभित्रका आदरणीय भाइहरू, दाईहरू यहीँका नेसनल खेलाडी पनि उत्पादन हुनुभएको छ। त्यसै गरी हामीलाई सैनिक भन्ने बित्तिकै हाम्रो खेल क्षेत्रमा चाहिँ अब्बल छ हाम्रो सैनिक भनेर हामीलाई गर्व पनि लागेर आउन थाल्छ। काहीँ कुरा गर्दा पनि हाम्रो खेल फुटबल भन्ने बित्तिकै सैनिकलाई सम्झिन्छौँ हामी। जुनसुकै क्षेत्रमा गए पनि फुटबल हेर्ने बित्तिकै पहिलो क्षेत्रमा हाम्रो सैनिक पनि छ है भन्ने कुरा हामीलाई स्मरण पनि आउन चाहन्छ।
बिर्तामोड 10मा जुन अहिले खेलकुद क्षेत्रमा धेरै अगाडि बढ्दैछ, यो खुसीको कुरा हो हाम्रो युवा साथीहरूलाई। र विशेष गरी पनि हामी खेलकुद क्षेत्रमा अलिकति केही सक्रिय हौँ भन्ने साथीहरूको लागि पक्कै पनि राम्रो हो जुन यो वडा स्तरीय भइराख्न लागेको छ। यसमा सबै साथीहरू खुसी नै छौँ जस्तो लाग्छ। खेलकुद क्षेत्रमा विकास हुनैपर्छ अहिलेको समयमा। विशेष गरी हामी टोलको प्रतिनिधित्व गर्दै आउने सम्पूर्ण साथीहरू, अध्यक्षज्यू सम्पूर्णलाई यो खेल प्रेमी साथीहरूको लागि एकदम खुसीको कुरो हो भन्दै मेरा दुई शब्द यही। धन्यवाद।